अन्यङहासेयो, नमस्ते सम्पूर्णलाई। सदा झैं आज पनि कोरियन भाषा अन्तर्गत थोङ्सा क्रिया, ह्यङयोङसा विशेषण र फुसा क्रिया विशेषण लिएर आइसकेको छु। कृपया भिडियो मन परेमा लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गरिदिनु होला। थोङ्सा भनेको चाहिँ नि क्रिया। क्रिया। नेपालीमा क्रियाको अन्त्यमा नु आए जस्तै कोरियन क्रियाको अन्त्यमा दा आएको हुन्छ। दा आएको हुन्छ। कोरियन भाषामा क्रिया अथवा थोङ्सा तीन प्रकारका हुन्छन्। तीन प्रकारका हुन्छन्। एकमा छ अथवा क, थोङजाक थोङ्सा। थोङजाक थोङ्सा। थोङ्सा। थोङजाक थोङ्सा, जसलाई हामी इङ्ग्लिसमा एक्सन भर्ब पनि भन्ने गर्दछौँ। Action verb. यो क्रियामा कुनै न कुनै काम भएको हुन्छ। कुनै न कुनै काम भएको हुन्छ। काम भएको हुन्छ। जस्तो कि इक्जाम्पलको रूपमा हामी दिन सक्छौँ खादा। खादा। खादा भनेको नेपालीमा हामी जानु भन्छौँ। त्यस्तै मक्ता। मक्ता। मक्ता भनेको खानु। त्यस्तै फोदा। फोदा भनेको हेर्नु। थोङजाक थोङ्सा एक्सन भर्ब अथवा यो क्रियामा कुनै न कुनै काम भएको हुन्छ। उदाहरणको लागि खादा, खादा भनेको जानु, त्यस्तै मक्ता, मक्ता भनेको खानु, त्यस्तै फोदा भनेको चाहिँ नि हेर्नु। खमा छ साङथे, साङथे थोङ्सा। साङथे थोङ्सा, जसलाई हामी इङ्ग्लिसमा क्वालिटी भर्ब, क्वालिटी भर्ब पनि भन्ने गर्दछौँ। कर्ताको अवस्था, कर्ताको अवस्था, अनुभूति, अनुभूति, चरित्र बुझाउने क्रियालाई साङ्थे थोङ्सा भनिन्छ। साङ्थे थोङ्सा भनिन्छ अथवा क्वालिटी भर्ब भनिन्छ। साङ्थे थोङ्सा क्वालिटी भर्ब भनेको चाहिँ नि कर्ताको अवस्था, अनुभूति, चरित्र बुझाउने क्रियालाई चाहिँ साङ्थे थोङ्सा भनिन्छ। अब हामी इक्जाम्पलमा अथवा उदाहरणमा दिन सक्छौँ। छोथा, छोथा भनेको चाहिँ राम्रो हुनु, राम्रो हुनु एउटा। त्यस्तै अर्को चाहिँ मासित्ता, मासित्ता, मासित्ता भनेको मिठो हुनु, मिठो हुनु। त्यस्तै यपुदा, अर्को छ यपुदा, येपुदा, येपुदा भनेको सुन्दर हुनु, सुन्दर हुनु, सुन्दर हुनु। त्यस्तै गमा छ इदा थोङ्सा, इदा थोङ्सा, इदा थोङ्सा। यसलाई इदा भर्ब पनि भन्छौँ हामी, इदा भर्ब। यो क्रियामा जहिले पनि नामसँग जोडिएर इदा हुनु र आनिदा नहुनु आउने गर्दछ, आउने गर्दछ। जस्तो कि उदाहरणको रूपमा मुरिदा, मुरिदा, मुरिदा भनेको पानी हुनु, पानी हुनु। त्यस्तै उयु, उयु आनिदा, आनिदा दुध नहुनु, नहुनु, दुध नहुनु। विशेषण, विशेषण अथवा कोरियनमा हामीले विशेषणलाई चाहिँ ह्याङ योङसा, ह्याङ योङसा, ह्याङयोङसा भनेको चाहिँ नि विशेषण हो।
ह्यङयोङसा पनि भन्दछौँ। नाम वा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। शब्दलाई विशेषण भनिन्छ। विशेषण भनिन्छ। जस्तो कि उदाहरणको रूपमा हामी दिन सक्छौँ, छोन साराम, छोन साराम। छोन साराम भनेको राम्रो मान्छे, राम्रो मान्छे। त्यस्तै अर्को छ नापुन हेङदोङ। नापुन हेङदोङ। नापुन हेङदोङ भनेको चाहिँ नराम्रो व्यवहार, नराम्रो व्यवहार, नराम्रो व्यवहार। त्यस्तै अर्को छ छोगुम थोन। छोगुम थोन। छोगुम थोन भनेको थोरै पैसा, थोरै पैसा। त्यस्तै अर्को छ सान ओत। सान ओत। सान ओत भनेको सस्तो कपडा, सस्तो कपडा, सस्तो कपडा। कि यहाँ छोन छ, त्यस्तै नापुन छ, त्यस्तै छोगुम छ, त्यस्तै सान, चारवटा चाहिँ विशेषण हुन्। छोन भनेको राम्रो, नापुन भनेको नराम्रो अथवा खराब, त्यस्तै छोगुम भनेको अलिकति अथवा थोरै, सान भनेको सस्तो, यो चाहिँ विशेषण हो। त्यस्तै फुसा, फुसा भनेको चाहिँ क्रिया विशेषण, क्रिया विशेषण, क्रिया विशेषण फुसा। क्रियाको परिणाम, समय वा तरिका आदि विशेषता, आदि विशेषता बुझाउने शब्दलाई, बुझाउने शब्दलाई क्रिया विशेषण भनिन्छ। क्रिया विशेषण, विशेषण अथवा फुसा भनिन्छ। जस्तो कि उदाहरणको रूपमा दिन सक्छौँ हामी खेसोक, खेसोक इलहादा अथवा खेसोक इलहादा, लगातार काम गर्नु, लगातार काम गर्नु, काम गर्नु। त्यस्तै पाल्ली खाँदा, पाल्ली खाँदा छिटो जानु, छिटो जानु। त्यस्तै खाकुम ओदा, खाकुम ओदा, खाकुम ओदा भनेको चाहिँ नि कहिलेकाहीँ आउनु, कहिलेकाहीँ आउनु, कहिलेकाहीँ आउनु। यसमा चाहिँ खेसोक, पाल्ली, त्यस्तै खाकुम, यो तीनवटा चाहिँ क्रिया विशेषण हुन्। खेसोक भनेको लगातार, पाल्ली भनेको छिटो, खाकुम भनेको चाहिँ कहिलेकाहीँ। यिनीहरू चाहिँ के हुन्? क्रिया विशेषण हुन्। त्यसरी हामी चाहिँ आज ह्याङयोङसा विशेषण, फुसा क्रिया विशेषण र थोसा क्रियाको बारेमा चाहिँ मैले सिकाउने प्रयास गरेँ। कृपया भिडियो मन परेमा चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस कक्षाबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।